तपाईँहरूलाई कसैलाई चाहिँदैन। यसै चाहिएको। हेर्नु न गाइस, अहिले के भयो हेर्नु त, यहाँ बिहोस भयो अहिले। यहाँ चाहिँ सबै रेडी भइसक्नु साथीहरू, लुगा धुनु। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूकोतिर कतिको चिसो तातो मौसम भइरहेको छ? हाम्रोतिर त हेर्नु त, यहाँ चिसै चिसो, जहाँ हेऱ्यो त्यहीँ धुम्म, यता हेऱ्यो यतै धुम्म, यता हेऱ्यो यतै धुम्म, धुम्म नै धुम्म। अनि मेरो छोरीलाई चाहिँ कहिले जाडो हुँदैन। यहाँ हेर्नु त बेबी, यहाँ हेर्नुहोस् न। यिनीलाई चाहिँ कहिले जाडो हुँदैन। राति पनि ओढ्ने बिना सुत्छ। बिहानै पनि यत्तिकै। हामी चाहिँ यसरी यहाँ तातो तातो लुगा लाएर बस्छौँ, ऊ चाहिँ लाउनु मान्दैन। के हो यो, जादु हो त? के यो जादु हो?
हजुर।
के यो जादु हो? अनि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। What is your name?
Hiba Rai.
हेर्नु न गाइस, अहिले के भयो हेर्नु त, यहाँ बिहोस भयो अहिले। ला, ए, ला, ला, सुतेछ अहिले। हेर्नु, ए, उठेछ, ला, सुतेछ, ला, उठेछ, ला, सुतेछ, ला, उठेछ। लु भयो। नाटक यति गर्छ कि नाटक, एकैछिन हेर्नु न फेरि हो। ला, ला, नानी त सुतेछ, ए, उठेछ। लु भयो, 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 तिम्रो यसको नाटकले म।
कसको यो?
कसको यो? मेरो नि।
मम्मीको।
नानी, आइ, बेबी, उठ्नुहोस् त। एकचोटि डान्स, के अरे, राष्ट्रिय गीत गाउँ त, सय थुङ्गा गाउँ त एकचोटि, लु त लु। मेरो ज्ञानी छोरी। ल। खै त नि, जय जय नेपाल।
जय जय
स्याबास। स्याबास। अब उ त्यो सन्डे मन्डे गर्नु त, सन्डे मन्डे। उठेर गर्नुहोस्।
Sunday.
Sunday.
Monday.
Monday.
Tuesday.
Tuesday.
Wednesday.
Wednesday.
Thursday.
Thursday.
Friday.
Friday.
Saturday.
Saturday.
छुट्टी।
छुट्टी। साथीहरू, अस्ति बहिनीले दिएको, मेरो कान्छी बहिनीले काठमाडौँबाट आउँदाखेरि। यो खाने कि नखाने? फ्याँक्ने नि, ए, नखानु लु, नखानु। अनि के त अनि? म त यहाँ के भन्छ, चिया खाने भने, no, no, only one go. के भन्छ, चिया त भन्, तर म चिया नखाने, म कफी खाने, कफी। यहाँ कफी देखि पठाएँ। सो अब यहाँ कफी हाल्छु म सर। उही। बस यति नै, यति नै, यो पनि धेरै भयो जस्तो छ मलाई। यसो राखौँ है। अनि यो चाहिँ के रहेछ हौ? यो चाहिँ खाप्से। मलाई चाहिँ खाप्से भन्दा, तर मलाई यो खाप्से चाहिँ नि कहाँको मिठो लाग्छ भने नि सिक्किमको। सिक्किमको चाहिँ बेस्ट हुन्छ। काठमाडौँको चाहिँ खासै मन पर्दैन। के भयो अरे तिमीलाई? खाऊ न अनि। अनि साथीहरू, यहाँ हेर्नु न, यहाँ यता पल्लोपट्टि हाम्रो यता पर यो जग्गाको धनी चाहिँ पर बस्नुहुन्छ कि। अनि यहाँ के अरे कोदो रोप्नु भएको थियो यसपालि त। कोदो हेर्नु न, यहाँ कोदोको हालत हेरि नसक्नु छ। ए, सबै हेर्नु त है, कोदो त सबै सुतेछ। ए, कस्तो कस्तो डेन्जर सुतेको छ हेर्नु त सबै। अब यो कसरी टिप्नु, भोलि पर्सि लास्टै गाह्रो हुने भयो अब। सो मैले चाहिँ चिया खाइसकेर पनि खानाहरू बसाइसकेको छु। खाना।
हजुर हजुर हजुर, खानाहरू पकाइसकेको छु। अब खानाहरू खाने। अनि पानी चाहिँ आजबाट चाहिँ अलिअलि रोकिएको छ होइन, अघिसम्म दुम्म भएको थियो, अहिले अलिअलि हल्का खुलिएको छ। सो अनि मलाई चाहिँ अस्तिदेखि त्यो के अरे पानी पर्ने बित्तिकै क्या थुक्पाहरू लास्टै खानु मनपर्छ क्या। अँ हेर्नु, अनि त्यही भएर भरे बेलुका चाहिँ हामीहरू आज थुक्पा खानु लागेको। हिजै भिजाएको थिएँ मटर चाहिँ मैले, मौसम चिसो भएर। ल है, अब यहाँ यो भिज्दैछ, यो पखालौँ। अनि के भन्छ, बेला मौसम चिसो हुन्छ नि, त्यति बेला चाहिँ मलाई चाहिँ के अरे, मलाई मात्रै हो कि सबैलाई त्यस्तो हुन्छ, थुक्पा खानु मन परिहाल्छ। के भएको, पानी पऱ्यो कि अनि हल्का चिसो भयो कि थुक्पा थुक्पा। के हो, मलाई मात्रै त्यस्तो भयो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ साथीहरू? साँच्ची भनेको कस्तो मजा आउँछ क्या त्यो, अर्कै खालको भाइब हुन्छ। जाडो महिना आएको जस्तै फिल हुन्छ। गर्मी महिनामा पनि क्या एक दुई दिन पानी पऱ्यो भने अघि थुक्पा। त्यस्तो मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? प्लिज कमेन्ट गर्नु ल। अब चाहिँ नानीलाई खाना खुवाउनु आँटेको, आमा भित्र खाँदै हुनुहुन्छ। अनि यहाँ के अरे, के भयो अरे तिमीलाई? के भन्छ भन्छ हौ यो नानीले? आथा था। त्यो यत्रोले यसले खाने अरे, यसले कहिले खाइसक्ने? भोलि भोलि बिहान खाइसक्ने यसले? हुँदैन यसले, यो त नो, यसले होइन। अरे कस्तो अरे, कस्तो अरे छुच्ची? हुँदैन, यसले कहिले खाइसक्ने यसले चाहिँ? के भयो अरे? छुच्ची। लु खुवाउ, लु खुवाउ त, लु म नि हेर्छु यसले कहिले खान्छ त, म हेर्छु। लु खुवाउ लु। कस्तो छ माम? मिठो छ माम? गुड। के भन्छ हौ? सो मैले पनि खाना खाइसकिसकेँ। अब मेरो यहाँ खाना खाइ चाहिँ भाँडा मस्काउने काम छ। अनि यहाँ लुगाहरू हेर्नु न, यति धेरै थुप्रेको छ, भित्र पनि छ। अब अलिअलि खुलिएको छ, लुगाहरू धोइहाल्नु पर्यो। अब लुगासुगा धुने, भाँडासाँडा मस्काउने, त्यसपछि खै के गर्ने गर्ने मलाई थाहा छैन। यहाँ ऊ बसिरहेछ। यसो विचार्दैछु, घाम पो लाग्छ कि क्या हो? थुक्पा खाने भन्ने बित्तिकै घाम लाग्छ जस्तो छ गाइज। घाम लाग्यो भने त रड्डी हुन्छ नि फेरि, रड्डी। फेरि यस्तो मौसममा खाने भनेर अस्तिदेखि गरेको, यहाँ घाम पो लाग्ला जस्तै छ। घाम चाहिँ नलाग है, म थुक्पा खान्छु अनि त्यसपछि घाम लाग, जेसुकै गर त्यसपछि अरे। के भयो? के भयो? के भयो? अमा, अनि किन चकचक गर्नुभएको त अनि? चकचक किन गर्नुभएको चकचक अनि, हाँ? यहाँ, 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 यहाँ। चकचक नगर्नु, हाँ? चकचक नगर्नु हस्। ल सुत ल। ल म लगाइदिन्छु ल। वाक्क लाग्छ त्यो के अरे त्यो फोहोर मैला ब्रस कि मुखमा यस्तो गरेको थियो मैले, अनि नगर नगर भनेको कि मसँग मुख मुख लाग्दैछ, अनि एक दिएको, अनि यहाँ आएर पुरा रुँदै रहेछ। लुकेर भिडियो गरेको थियो, अघि देखि पठायो। यस्तो छ भने मुख मुख लाग्छ, अनि यस्तो कुटे अनि पिर्छु, फेरि माया लाग्छ। हेर न यहाँ अनुहार पनि यस्तो छ। म त के गर्नु र, अहिले नै यस्तो छ, भोलि पर्सि त मलाई कुटेर मार्छ होला हौ।
ल साथीहरू, लुगा चाहिँ धुनु चाहिँ धोएँ, फेरि धुम्म आउनु थाल्यो। लुगा चाहिँ यता पनि ऊ परसम्म छ है मेरो लुगाहरू चाहिँ। अस्तिदेखिको यहाँ पनि छ, अस्तिदेखिको यो लुगाहरू थुप्रेको। धुनु चाहिँ धोएँ तर फेरि पानी पो पर्नु थाल्यो त अब। लु हेर त लु। अब पर्दा मैले नै पर्दा भनेको हो थुक्पा खानुको लागि, तर पनि केही छैन अब। ल लुगा धोएँ, अब यहाँ अझै काम बाँकी छ हौ मेरो, यहाँ त कामै सकेको छैन आज। ओहो, एकछिन भयो नि लुगा धुँदा कस्तो गर्मी पो भयो। ल अब लुगा सुगा धोएँ, अब 12 बज्न आँट्यो। अब कान्छा चाहिँ यहाँ, कान्छाको लागि खाना चाहिँ यहाँ छ आज, उता गएको छ नि त क्यारी लाग्न। अनि ऊ मेरो छोरी चाहिँ हेर, अघि कुटे खाएर यहाँ ज्ञानी भएर टिभी हेर्दै बसिरहेछ नि। बोल्ने मुडमा छैन ऊ अहिले, कुटे खाएर मेरो हातदेखि। ल अब म यता कामहरू गर्नु पऱ्यो यहाँ। अनि साथीहरू, तपाईँहरूलाई मैले अस्ति भनेको होइन, तपाईँहरूले यो कसैलाई चाहिँदैन, मलाई झन् यसो चाहिन्छ भने यसो मेसेज गर्नु है, यत्रो भनेको झन् खै कि मेसेज आएको छ, मैले नदेखेको हो कि। हेर्नु त कस्तो राम्रो भएको छ यो, वा कस्तो मजाको भएको छ। ल है त, यहाँ सफा गर्नुपर्ने छ मेरो, हेर्नु न यहाँ यस्तो भद्रगोल छ कि। अब म यहाँ टक्क सफा गरेर भेटौँ है त साथी। सो यहाँ चाहिँ यत्तिको सफा भएको छ है, यत्तिको मैले सफा गरिसकेँ। खानासाना खाइसकिसक्यो मैले चाहिँ होइन हौ, कान्छाले चाहिँ। म चाहिँ यहाँ एकछिन कस्तो गर्मी भयो, एकछिन कस्तो काम गरेँ, एकछिन गर्मी भयो, अनि एकछिन टी सर्ट लगाएको फेरि चिसो भयो। लु जा, एकछिन ढाड सोझाउनु पऱ्यो, ढाड दुख्यो। के भएको अहिले त, एकछिन काम गर्नु बित्तिकै ढाड दुखिहाल्छ। बुढी भएछु हौ गाइज, बुढी भएछु। सो अब हेर्दा हेर्दै अब थुक्पा पकाउने बेला पनि भइसक्यो। पानी पनि पऱ्यो बाहिर, लुगाहरू सबै फेरि भित्र ल्याएँ मैले, सब पानी परेर लुगा धोएको नधोएको। अब मलाई कान्छाले कराउँदैछ, किन लुगा धोएको भन्दैछ। अब लुगा सुक्दैन, यो लुगाहरू कहाँ सुकाउनु, यसो डोरी टाँगेर यसो पङ्खा भए पनि भनेको कहाँ हो कहाँ हो। ल गाइज, अब म थुक्पाहरू बनाउँछु अनि त्यसपछि भेट्नुपर्छ। सो यहाँ चाहिँ रेडी, आलु पनि मैले मसिनो काटेको, साह्रै ठुल्ठुलो खासै मन पर्दैन क्या, त्यही भएर मसिनो काटेको छु आलु चाहिँ। यहाँ तेल अनि यहाँ चाहिँ ज्वानो पड्काउनु पर्छ थुक्पामा चाहिँ होइन। अनि धनियाँको यो दाना यस्तो मिठो स्वाद आउँछ कि यति दुइटा पड्काएपछि चाहिँ सुप चाहिँ बब्बाले हुन्छ क्या। ल है त, ल ल, अब यो पाकिसकेपछि टक्कसँगले थुक्पा भए बोइल गर्नुपर्छ। ल यस्तो चिसो भयो, फेरि यो टी सर्ट लगाएको फेरि चिसो भयो, अब म ज्याकेट लगाउँछु, सकिनँ। एकछिनमा चिसो हुन्छ, एकछिनमा जाडो हुन्छ, वेदर यस्तो छ त के गर्नु होइन र। ल है ल, हाम्रो थुक्पा पाक्दैछ है, थुक्पा। लु अब टक्कसँगले यहाँ पानी हाल्ने, सिटी लाउने। यहाँ थुक्पा पाक्दैछ। यहाँ थोरै अलिकति के भन्छ पानी कम भयो जस्तो लाग्यो, त्यही भएर मैले पानी थोरै मिसाइदिएको छु। यहाँ चाहिँ त्यसको झोल पाक्दैछ। अनि ल के हो साथीहरू, लु लु थुक्पा खायो लु चिसो मौसममा, लु घाम टिलिक्कै, लु थुक्पा खायो घाममा। सोचे जस्तो केही हुँदैन। मलाई घाम लाग्छ जस्तो लागिरहेको थियो बिहानदेखि नै, टिलिक्क घाम लाग्यो। भयो त अब, ल के भन्नु छ अब, ल ल खाऊ चिसोमा थुक्पा। ल है थुक्पा चाहिँ रेडी भइसक्यो, म चाहिँ खानु लागेको छु। यहाँ झोल टक्क, अचार, यहाँ थुक्पा छ। ओहो थुक आइसक्यो मलाई त हेर्दै। नि यसरी घोल्नु पर्यो यहाँ। वा हेर्नु त।
देखेर त खाउँ खाउँ लाग्यो होला साथीहरू। लु यहीँबाट खानु ल यसरी नै। सो ल है साथीहरू, थुक्पा पनि खाइयो, यहाँ खाँदैछु। खायो, मजा आयो। अनि तपाईँहरूलाई पनि थुक्पा देखेर त खाउँ खाउँ लाग्यो होला। सो अनि आजको भिडियो चाहिँ म यहाँनिरै एन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनुहोला। सो यति बेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।